विकास अक्षय कोषको सदस्य बन्न सक्नुहुन्छ। र म यही तपाईँको च्यानलबाट फेरि पनि पुनः आह्वान गर्न चाहन्छु कि हामीले यो 10 लाखको अक्षय कोषलाई सीमित नराखिकन यसलाई करोडको अक्षय कोष बनाउन हामी प्रयत्नरत छौँ र निश्चित पनि विभिन्न मुलुकमा छरिएका काभ्रेलीहरूले यस शैक्षिक विकास अक्षय कोषलाई सहयोग गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ।
एकपटक बिचमै रोक्न चाहे, हामीले यो काभ्रे सेवा समाज साउदीअरब नेपाल सरकारसँग दर्ता गरेरै अगाडि बढिरहेका छौँ पक्कै पनि, होइन त? नागरिकहरू जो काभ्रे जिल्लाका बासिन्दाहरू साउदीअरबमा मात्र नभइकन विश्वको हरेक देशहरूमा हुनुहुन्छ, यहाँहरूले यो सङ्गठनभित्र साउदीअरबका मात्रै मेम्बरहरू राख्नु भएको छ या विश्वका अन्य मुलुकहरूबाट पनि समेट्नु भएको छ? यदि अहिले समेटिसकेको छैन भने समेट्ने कुनै त्यस्तो योजना छ कि छैन होला? कृपया। काभ्रे सेवा समाज स्थापना गर्ने सोच कसरी ल्याउनु भयो यहाँहरूले? यो काभ्रे सेवा समाज साउदीअरबमा स्थापनाको घडीमा निकै कठिनाइहरू, उतार चढावहरू भोग्नुभयो होला। प्राविधिक रूपमा यहाँहरूले कसरी यो स्थापना गर्ने जमर्को गर्नुभयो, यो बारेमा के बताइदिनुहुन्छ?
शैक्षिक विकासको लागि केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ काभ्रे सेवा समाज साउदीअरबको गठन भयो।
लाल इन्टरटेनमेन्ट युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार, म निरबहादुर सुनार। आदरणीय दर्शकवृन्द, आज हामी साउदीअरबको रियादमा केही यस्ता व्यक्तित्वहरू समक्ष भलाकुसारी गर्न गइरहेका छौँ जसले साउदीअरबमा रहेका गतिविधि तथा सामाजिक कार्य धेरै जानकारीहरू पाउनुहुनेछ। अत मैले यो समयलाई नलम्ब्याइकन मसँग यहाँ यति बेला हुनुहुन्छ काभ्रे सेवा समाज साउदीअरबका अध्यक्ष तथा वरिष्ठ समाजसेवी अनि सफल व्यवसायी पनि म भन्न चाहन्छु उहाँलाई। उहाँ हुनुहुन्छ जेन कुमार लामाज्यू। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यसै गरी हामीसँग अर्का समाजसेवी व्यक्तित्व हुनुहुन्छ काभ्रे सेवा समाज साउदीअरबकै महासचिव सुरेश राज त्रिपाठीज्यू। उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद दिनेश सर।
धन्यवाद। नेपाल छोडेर साउदीअरब आएर पनि साउदीअरबको आफ्नो जागिर, व्यवसाय, सम्पूर्ण कामहरूलाई सकेर पनि आफ्नो देशको लागि, आफ्नो कर्मभूमिको लागि र नेपालमा समस्यामा परेका बालबालिकाहरूको लागि अझ विशेष गरेर शैक्षिक क्षेत्रमा निकै राम्रा कामहरू गर्दै आइरहेको काभ्रे सेवा समाज, जसले शैक्षिक विकास अक्षय कोष भनेर 10 लाखसम्म पनि जम्मा गरेर आफ्नो कामलाई अगाडि बढाइरहेको छ। हुन त 2074 वैशाख 1 गते मात्र स्थापना भएको काभ्रे सेवा समाज अहिले भर्खर मात्रै नेपालमा सूचना सञ्चार तथा प्रविधि राज्यमन्त्री माननीय गोकुल सापकोटाज्यूको प्रमुख आतिथ्यमा एउटा भव्य वार्षिक उत्सव पनि सम्पन्न गरिसक्दा काभ्रे सेवा समाज साउदीअरबमा मात्र नभइकन विश्वको हरेक देशमा निकै नै चर्चा परिचर्चा कमाइसकेको छ। म अध्यक्षज्यूसँग जान चाहन्छु। अध्यक्षज्यू, यहाँहरूलाई काभ्रे सेवा समाज स्थापना गर्ने सोच कसरी ल्याउनु भयो यहाँहरूले?
धन्यवाद प्रश्नको लागि निरजी। हामी प्रवासमा आइसकेपछि निश्चित पनि हाम्रो आफ्नो मातृभूमिको धेरै माया लाग्दो रहेछ। त्यसकारण आफ्नो जहाँ आफू जन्मियो, जहाँ आफू हुर्क्यो, त्यो मातृभूमिलाई हामीले बिर्सन सक्दैन। त्यसैको फलस्वरूप आफ्नो मातृभूमिमा बसेर के गर्न नपाउँदा दुखी हुने स्वाभाविक कुरा पनि हो। तर परदेशमा आइसकेपछि तिनै मातृभूमिको सम्झना र यादले बढी तडपाउँदो रहेछ। र यसै क्रममा म आफ्नो मुलुकको लागि, आफ्नो गाउँको लागि, आफ्नो टोलको लागि, आफ्नो बस्तीको लागि, आफ्नो मातृ जिल्लाको लागि केही गर्नुपर्छ भन्ने हाम्रो सोच भयो। त्यही अनुरूप हाम्रा महासचिव सुरेश राज त्रिपाठीज्यू र अन्य थुप्रै साथीहरूको सल्लाहबाट हामी एउटा काभ्रे जिल्लाको एउटा शैक्षिक विकासको लागि केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ काभ्रे सेवा समाज साउदीअरबको गठन भयो।
धन्यवाद अध्यक्षज्यू। अब मैले यति बेला मसँग महासचिवज्यू पनि हुनुहुन्छ, सुरेश राज त्रिपाठीज्यू। पक्कै पनि यहाँहरूले यो काभ्रे सेवा समाज साउदीअरबमा स्थापनाको घडीमा निकै कठिनाइहरू, उतार चढावहरू भोग्नुभयो होला। प्राविधिक रूपमा यहाँहरूले कसरी यो स्थापना गर्ने जमर्को गर्नुभयो, यो बारेमा के बताइदिनुहुन्छ कि?
धन्यवाद निर्जी। हामीले आजभन्दा एक वर्ष अगाडि काभ्रे सेवा समाज साउदीअरब गठन गर्दै गर्दा हाम्रो मुख्य उद्देश्य साउदी अरबमा रोजगारीको सिलसिलामा रहेका काभ्रे जिल्ला स्थायी घर भई जो लामो समयदेखि यहाँ साउदी अरबमा रोजगारीमा रहनुभएका छ उहाँहरूलाई चाहिँ एक सङ्गठनमा आबद्ध गर्दै काभ्रे जिल्लाको विभिन्न क्षेत्रका विकासमा सेवा गर्ने उद्देश्यले चाहिँ हामीले काभ्रे सेवा स्थापना गर्दै गर्दा कठिनाइहरू पनि उत्पन्न भए। साउदीअरब सानो मुलुक होइन, भौगोलिक दूरीले यहाँ रहेर छरिएर रहेका विभिन्न साउदी अरबका विभिन्न ठाउँमा छरिएर रहेका काभ्रेलीहरूलाई एकत्रित गर्न त्यति सम्भव थिएन। पक्कै पनि ती काभ्रेलीहरूलाई फोन मार्फत, विभिन्न च्यानलहरू मार्फत, साथीभाइ मार्फत सम्पर्क गरेर एक ठाउँमा भेला गराई गठन गर्नु नै हाम्रो एउटा ठुलो चुनौती थियो र हामीले त्यो चुनौती पार गरेर गठन गऱ्यौँ र आज एक वर्ष पनि पार गरिसक्यौँ।
धन्यवाद। सफलतापूर्वक यहाँहरूले एक वर्ष यो काभ्रे सेवा समाज एक हिसाबले जुन तरिकाबाट सामाजिक सञ्जालमा एउटा चर्चाको शिखर चुमेको छ, हामी पनि हार्दिक बधाई दिन चाहन्छौँ। म अध्यक्षज्यूसँग जान चाहन्छु। यो काभ्रे सेवा समाज साउदीअरब भनिएको छ, हुन त काभ्रे जिल्लाका नागरिकहरू जो काभ्रे जिल्लाका बासिन्दाहरू साउदी अरबमा मात्र नभइकन विश्वको हरेक देशहरूमा हुनुहुन्छ। यहाँहरूले यो सङ्गठनभित्र साउदी अरबका मात्रै मेम्बरहरू राख्नु भएको छ या विश्वका अन्य मुलुकहरूबाट पनि समेट्नु भएको छ? यदि अहिले समेटिसकेको छैन भने समेट्ने कुनै त्यस्तो योजना छ कि छैन होला, कृपया।
धन्यवाद निरजी। निश्चित पनि काभ्रे सेवा समाज साउदी अरबको यो हाम्रो समितिमा अहिले साउदी अरबका विभिन्न कम्पनीमा काम गर्ने काभ्रेलीहरूलाई हामी समेटेर एउटा काभ्रे सेवा समाज साउदीअरब गठन गरिएको छ। र त्यसपछि हामीले यो काभ्रे सेवा समाज साउदी अरबले काभ्रे जिल्लामा गएर शैक्षिक विकास अक्षय कोष खडा गरिरहँदाखेरि अब अन्तर्राष्ट्रिय काभ्रेलीहरूलाई सङ्गठन आबद्ध गर्ने कि नगर्ने भन्ने सवालको तपाईँले प्रश्न गर्नु यो गहन प्रश्न पनि हो। म के भन्छु भन्दाखेरि यो काभ्रे सेवा समाज साउदी अरबले गठन गरेको शैक्षिक विकास अक्षय कोष सम्पूर्ण काभ्रेलीहरूको लागि हो। त्यसैले म यही तपाईँको च्यानलबाट आह्वान गर्न चाहन्छु कि विश्वको जुनसुकै मुलुकमा रहेको काभ्रेलीहरू शैक्षिक विकास अक्षय कोषलाई सहयोग गर्न सक्नुहुन्छ र शैक्षिक विकास अक्षय कोषको नीति र नियमभित्र रहेर शैक्षिक विकास अक्षय कोषको सदस्य बन्न सक्नुहुन्छ। र म यही तपाईँको च्यानलबाट फेरि पनि पुनः आह्वान गर्न चाहन्छु कि हामीले यो 10 लाखको अक्षय कोषलाई सीमित नराखिकन यसलाई करोडको अक्षय कोष बनाउन हामी प्रयत्नरत छौँ र निश्चित पनि विभिन्न मुलुकमा छरिएका काभ्रेलीहरूले यस शैक्षिक विकास अक्षय कोषलाई सहयोग गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ।
अब म एकपटक फेरि महासचिवज्यूसँग जान चाहन्छु। यो यहाँहरूले अत्यन्त सराहनीय कार्य सुरुवात गर्नुभएको छ प्रवासमा बसेर पनि। महासचिवज्यू, यहाँहरूले यो काभ्रे सेवा समाज साउदी अरबले 10 लाख अक्षय कोषको स्थापना गर्यो, यो एकदमै खुसीको कुरा हो र यसको इम्प्लिमेन्ट गर्ने अथवा लागू गर्ने विषयमा यहाँहरूको कुनै पनि के अरे संस्थाको आफ्नो आफ्नो एउटा नीति नियमहरू हुन्छन् होइन? यहाँहरूले यो कोषलाई सुरुवात गरिसक्नु भएको छ या गर्न बाँकी छ? अर्थात् गरिसकेको भए कसरी यसलाई परिचालन गरिरहनु भएको छ अथवा गर्न बाँकी भए कसरी गर्ने योजनामा हुनुहुन्छ, कृपया।
धन्यवाद निरजी।
हामीले गत वैशाख 1 गते काभ्रे सेवा समाज साउदीअरबले 10 लाखको अक्षय कोष घोषणा गरिसक्यौँ। त्यो सबैलाई अवगत नै छ। त्यसमा 10 लाखको अक्षय कोष घोषणा गर्दै गर्दा हामीसँग सङ्कलित रकम देश विदेशका काभ्रेली गैर काभ्रेलीहरूले सहयोग गरेको रकम लगभग 8 लाख जति उठिसकेको छ। त्यसमा अब 2 लाख उठ्ने क्रममै छ र त्यसको लागि पनि हामीले सहयोगी हातहरूलाई आह्वान गरिसकेका छौँ र त्यो पनि छिट्टै नै हाम्रो 10 लाख चाहिँ पुरा हुनेछ। सञ्चालनको विषयमा हाम्रो काभ्रे सेवा समितिको चाहिँ कार्य समितिले अलरेडी चाहिँ निर्णय गरिसकेको छ कि एउटा कार्य समिति, अक्षय कोष कार्य समिति बन्नेछ, कार्य समितिभित्रको पनि कार्य समिति, र त्यो कार्य समितिले उक्त अक्षय कोषलाई चाहिँ कुनै पनि एउटा उत्कृष्ट ब्याज दिने ब्याङ्कमा एग्रिमेन्ट गरेर फिक्स डिपोजिटमा 10 लाख राख्नेछौँ हामीले चाहिँ संस्थाको नाममा, र उक्त ब्याजबाट वार्षिक रूपमा हाम्रो चाहिँ पुँजी मुख्य पुँजी चाहिँ फिक्समै रहन्छ र वार्षिक रूपमा आउने ब्याजबाट हामीले चाहिँ काभ्रे जिल्लाका विकट क्षेत्रमा रहेका सामुदायिक विद्यालयहरू र उक्त विद्यालयमा अध्ययन गर्ने गरिब तथा जेहेन्दार विद्यार्थीहरूको सर्वेक्षण गरेर हामीले चाहिँ उनीहरूलाई सहयोग गर्नेछौँ र एकदम पारदर्शी रूपमा हामीले सबै कुरा हाम्रो वेबसाइट पनि बन्दैछ काभ्रे सेवा समाजको।
मैले एकपटक बिचमै रोक्न चाहेँ। हामीले यो काभ्रे सेवा समाज साउदीअरब नेपाल सरकारसँग दर्ता गरेरै अगाडि बढिरहेका छौँ, पक्कै पनि होइन त?
दर्ताको क्रम अहिले जारी छ, त्यही भएर हामीले चाहिँ ब्याङ्क अकाउन्ट खोल्न सकेका रहेका छैनौँ। अहिले नयाँ सरकार, नेपाल सरकारको नयाँ नीति नियम अनुसार चाहिँ दर्ता प्रोसेस जारी छ। अब केही दिनमा दर्ता हाम्रो कार्य समितिका साथीहरू चाहिँ अस्ति कार्यक्रममा सबै नेपालमा नहुनाले चाहिँ दर्ता प्रोसेसमा ढिला भएको हो। अब चाहिँ केही साथीहरू अहिले जानुभएको छ र उहाँहरूको चाहिँ हस्ताक्षर पुरा भएपछि दर्ता पुरा कार्यक्रम भएर चाहिँ हामीले 10 लाखको कुनै ब्याङ्कसँग सम्झौता गरेर चाहिँ रकम राख्नेछौँ र उक्त रकमको ब्याजबाट चाहिँ छात्रवृत्ति प्रदान गरिन्छ।
आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ लाल इन्टरटेनमेन्ट युट्युब च्यानल र मसँग हुनुहुन्छ साउदीअरबमै वरिष्ठ समाजसेवी, सफल व्यवसायी र अझ विशेष गरेर काभ्रे सेवा समाज साउदीअरबका अध्यक्ष तथा महासचिवज्यू दुवैजना यति बेला मसँग हुनुहुन्छ। मैले उहाँहरूसँग काभ्रे सेवा समाज साउदीअरबको विषयमा भलाकुसारी गरिरहेको छु। अब म यो एउटा प्रश्न म अध्यक्षज्यूसँग जान चाहन्छु। अध्यक्षज्यू, हामीले यो काभ्रे सेवा समाज जो प्रथम वार्षिक उत्सवको अवसरै पारेर शैक्षिक विकास अक्षय कोष 10 लाख रुपियाँ स्थापना गऱ्यौँ, तथापि यसको लागू हुने क्रम प्रयासमा छ, अभ्यासमा छ। यो सफल कार्यपछि शैक्षिक क्षेत्रमा मात्रै यो काभ्रे सेवा समाज साउदीअरबले हेर्नेछ या अन्य कुनै क्षेत्रमा पनि काभ्रे सेवा समाज साउदीअरबले कुनै पहल र अभ्यासहरू गर्नेछ? यो विषयमा अलिकति प्रश्न पारिदिनुहुन्छ कि?
धन्यवाद प्रश्नको लागि। म के भन्न चाहन्छु भन्दाखेरि समाजका हरेक विकास क्रमहरू, समाजका नीति निर्माणहरू गर्ने क्रममा क्रमहरू, यो सबै कुराहरू निर्भर भनेको शिक्षामा रहने रहेछ। हामी एउटा उदाहरण दिउँ, हाम्रो गाउँघरमा खानेपानी, बाटोघाटो, सिँचाइ हरेक कुराहरू चाहिँ हामी विदेशी एडबाट गरेको देखेका छौँ र तिनै विदेशी एडबाट बनेको बाटाघाटा, खानेपानी, सिँचाइ इत्यादि कुराहरूलाई पनि हामी नेपाली गाउँ समाजमा व्यवस्थित तरिकाले चलाउन सकिरहेको छैन। यसको मतलब भनेको हामी चेतनाको कमी हो, अशिक्षाको कारण हो। यसै कारणले गर्दाखेरि हामीले सबभन्दा पहिले ती खानेपानी, बाटाघाटा, सिँचाइ र असल समाज निर्माण गर्नको लागि सबभन्दा पहिले शिक्षाको आवश्यकता पर्दछ। त्यसैले तिनै कुराहरूलाई समेट्नको लागि तिनै विकासका कुराहरू, तिनै खानेपानीको कुराहरू, तिनै बाटाघाटका कुराहरू, तिनै सिँचाइको कुराहरूलाई व्यवस्थित पार्नको लागि सबभन्दा पहिले हामी शिक्षामा शैक्षिक अभियान चलाइरहेका छौँ। यो शैक्षिक अभियानबाट नै ती कुराहरूको सबै सम्भव हुने भएको कारणले गर्दाखेरि यसको मूल जड भनेको शिक्षा हो। हामी शिक्षालाई विशेष जोड दिएर हामी शैक्षिक विकास अक्षय कोषलाई खडा गरेका छौँ। यो शैक्षिक विकास अक्षय कोषबाट नै ती कुराहरू सम्भव होला जस्तो लाग्छ मलाई निरजी।
शिक्षा मेरुदण्ड हो र प्रमुख शिक्षाले नै समाज उज्यालो हुन्छ। पक्कै पनि यहाँहरूले सुरुवात गर्नुभयो, एक वर्षभित्रमै यतिसम्म सामाजिक काम गर्न सफल भइसक्नु भएको छ। आशा छ फेरि भावी दिनहरूमा पनि यहाँहरूले आफ्नो यो अभियानलाई निरन्तर अगाडि बढाउनुहुनेछ। र अन्तिममा म महासचिवज्यूसँग जान चाहन्छु। अब यो काभ्रे सेवा समाजको तत्कालीन भावी योजना केही छ भने प्रश्न पारिदिनु होला कृपया।
हाम्रो धन्यवाद प्रश्नको लागि निरजी। हाम्रो भावी योजना यसै अक्षय कोष सम्बन्धी नै छ। हामीले चाहिँ कार्य समितिमा छलफल गर्दैछौँ र यहाँलाई एउटा कुरा म के जानकारी गराउन चाहन्छु भने काभ्रे सेवा समाज साउदीअरब जस्तै काभ्रे सेवा समाज दुबई, काभ्रे सेवा समाज कतार गरेर 6-7वटा देशमा स्थापना भइसकेका छन् र उनीहरूले पनि आफ्नो आफ्नो तरिकाले एउटा एउटा उद्देश्य लिएर काभ्रे जिल्लाको लागि समाजसेवा गरिरहेका छन्। र केही महिना अगाडि यही काभ्रे सेवा विभिन्न देशमा रहेका काभ्रे सेवा समाजहरूको पनि अर्को एउटा समाज अन्तर्राष्ट्रिय काभ्रे सेवा समाज पनि गठन भइसकेको छ। अब हाम्रो भावी योजना, मुख्य योजना भनेको काभ्रे सेवा समाज साउदीअरबले सुरु गरेको 10 लाखको अक्षय कोषलाई विभिन्न देशमा रहेका काभ्रे सेवा समाजहरू र अन्तर्राष्ट्रिय काभ्रे सेवा समाजसँग कोअर्डिनेट गर्दै त्यसलाई करोडसम्म चाहिँ पुर्याउने र त्यसलाई वृत्त रूप दिने, ठुलो रूप दिने भन्ने नै छ र त्यसकै लागि हामीले अहिले अभ्यास भइरहेको छ।
धन्यवाद। आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ लाल इन्टरटेनमेन्ट युट्युब च्यानल र मसँग हुनुहुन्छ वरिष्ठ समाजसेवी, सफल व्यवसायी तथा काभ्रे सेवा समाज साउदीअरबका अध्यक्ष जेन कुमार लामाज्यू र स्वयं संस्थाका महासचिव सुरेश राज त्रिपाठीज्यू मसँग हुनुहुन्छ। र अब हामी यो भलाकुसारीको लगभग अन्त्यतिर आइसकेका छौँ र अन्त्यमा मैले अध्यक्षज्यूसँग के भन्न चाहेँ भने यो म्यासेज अथवा यो भिडियो अथवा यो भलाकुसारी सुन्नुहुने संसारभरि छरेर रहेका काभ्रेपलान्चोक काभ्रे जिल्लाका बासिन्दाहरूलाई अन्तिममा के सन्देश दिन चाहनुहुन्छ र बाँकी केही प्रश्न गर्न भुलिएका र मनमा लागेका कुराहरू केही छन् भने कृपया राखिदिनु होला।
धन्यवाद। म के भन्न चाहन्छु भन्दाखेरि विभिन्न मुलुकमा छरेर रहेका काभ्रेवासीहरू, काभ्रेलीहरू, यदि कोही कसैले यो लाल युट्युब च्यानल हेर्नुभएको छ भने हामी के आह्वान गर्न चाहन्छौँ भने काभ्रेको समृद्धिको लागि, काभ्रेको विकासको लागि, असल समाज निर्माण गर्नको लागि, सभ्य नागरिक बनाउनको लागि हामी जुनै मुलुकमा रहे पनि आफ्नो गाउँठाउँ र टोलमा आफूले सकेको सहयोग गरौँ। र काभ्रे मात्रै होइन, 75 जिल्लाको हाम्रो मुलुकभन्दा बाहिर रहेकाहरूले आफ्नो जिल्लाको जो जो जहाँ जहाँ जुन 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 जिल्लामा जन्मिनु भएको छ त्यो जिल्लाको लागि, शिक्षाको लागि, विशेष गरी शिक्षाको लागि सहयोग गर्न म अनुरोध गर्दछु। र काभ्रेलीहरूलाई यो शैक्षिक विकास अक्षय कोषमा सहयोग गरिदिनु हुनुको लागि र हाम्रा गल्ती कमी कमजोरीहरूलाई तपाईँहरूको एउटा सल्लाह र सुझाव मार्फत औँल्याइदिनु भयो भने म यहाँ विश्वभर रहेका छरेर रहेका काभ्रेलीहरूलाई म विनम्र अनुरोध गर्दै गर्न चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि काभ्रेलीहरूले जुन रूपमा हामीले एउटा अक्षय कोष खडा गऱ्यौँ त्यो अक्षय कोषलाई सम्पूर्ण साथीले सकारात्मक तरिकाले सहयोग गरिदिनुको लागि म विनम्र गर्न।
धन्यवाद। अन्त्यमा महासचिवज्यू सुरेश राज त्रिपाठी, व्यक्तिगत रूपमा उहाँ मेरो असल मित्र पनि हुनुहुन्छ र उहाँको एउटा सामाजिक छवि, समाजसेवाप्रतिको उहाँको जिज्ञासा, चासो अनि उहाँको भूमिकाहरू मैले पनि लामो वर्षदेखि निहाल्दै आउन पाइरहेको छु। खुसी लाग्छ, गर्व लाग्छ। र अन्तिममा यो छोटो भलाकुसारीमा केही त्यस्ता छुटेका कुराहरू जो काभ्रे सेवा समाज साउदीअरबको तर्फबाट सन्देश दिन चाहनुहुन्छ भने कृपया।
धन्यवाद निरजी। अध्यक्षज्यूले भनिसक्नुभयो केही कुराहरू र जति पनि विश्वभरबाट लाल इन्टरटेनमेन्ट युट्युब च्यानल हेरेर बसिरहनु भएको छ, हाम्रो इन्टरभ्यू हेरिरहनु भएको छ, उहाँ तमाम काभ्रेलीहरूलाई यो जुन अक्षय कोष हामीले खडा गऱ्यौँ त्यसको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा नैतिक, भौतिक, आर्थिक सहयोग गर्नुभएको छ। उहाँहरू सम्पूर्णलाई पुनः पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ संस्थाको तर्फबाट। यहाँहरूको सहयोगको अपेक्षा राख्दै हामीले ठुलो योजना अगाडि ल्याएका छौँ र सम्पूर्ण काभ्रेलीहरूलाई के भन्न चाहन्छु भने हामी एक भएर हातेमालो गर्दै काभ्रे जिल्लाको शैक्षिक विकास लगायत अन्य कुराको विकासमा एकजुट भएर अगाडि बढौँ, ताकि अन्य जिल्लाका साथीहरूले पनि हाम्रा छिमेकी जिल्लाहरू लगायत देशभरका विभिन्न जिल्लाका व्यक्तिहरू जो देश विदेशमा छरिरहनुभएका छ, उहाँहरूले पनि एउटा काभ्रे सेवा समाज साउदीअरबको नाम लिएर अथवा हामीले गरेका कार्यहरूको उदाहरण दिँदै उहाँहरू पनि प्रोत्साहन हुँदै आफ्नो जिल्लाको लागि केही गर्न सकुन् र हामी उहाँहरूको उदाहरण बन्न सकौँ।
धेरै धेरै धन्यवाद। यति बेला तपाईँ हेर्दै हुनुहुन्थ्यो लाल इन्टरटेनमेन्ट युट्युब च्यानल। मसँग भलाकुसारीमा सामेल हुनुहुन्थ्यो काभ्रे सेवा समाज साउदीअरबका अध्यक्ष जेन कुमार लामाज्यू र महासचिव सुरेश राज त्रिपाठीज्यू। र यहाँहरूले हाम्रो आग्रहलाई स्वीकार गरेर यहाँसम्म आएर आफ्ना सामाजिक कार्यका विषयमा र संस्थागत विषयहरूमा केही कुराहरू राखेर र संसारभरि छरिरहेका काभ्रेपलान्चोक, काभ्रे जिल्लाका सम्पूर्ण बासिन्दाहरूलाई एउटा राम्रो सकारात्मक सन्देश दिनुभयो, जसको लागि धन्यवाद र अहिले बिदा हुन चाहन्छु।
यहाँलाई पनि र लाल इन्टरटेनमेन्ट युट्युब च्यानललाई पनि।
धन्यवाद। यति बेला हामीसँग हुनुहुन्थ्यो काभ्रे सेवा समाज साउदीअरबका अध्यक्ष जेन कुमार लामाज्यू र महासचिव सुरेश राज त्रिपाठीज्यू। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्थ्यो लाल इन्टरटेनमेन्ट युट्युब च्यानल र तपाईँले lalentertainment.com वेबसाइटबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ र साउदीअरबका विभिन्न गतिविधिहरू, विभिन्न सन्देशहरू लिएर आउने क्रममा लाल इन्टरटेनमेन्ट यति बेला साउदीका कुनै पनि मोमेन्टमा तपाईँ इन्भाइट गर्नुहोस्, हामी पुग्नेछौँ र हामी राख्नेछौँ जिज्ञासा र यहाँहरूको सन्देश, सामाजिक सन्देश अथवा विभिन्न किसिमका सन्देश हामी संसारभरि पुर्याउने कोसिस गर्नेछौँ। र यति बेला मलाई पनि यो भलाकुसारीबाट बिदा दिनुभन्दा अगाडि लाल इन्टरटेनमेन्ट युट्युब च्यानलका प्रबन्धक स्वयं लाल शेर्पालीज्यूलाई पनि धन्यवाद दिँदै म निरबहादुर सुनार प्रस्तोता बिदा हुन चाहन्छु। नमस्कार।
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।